धेरैजनाले अब अलिअलि पैसा थपेको भए त साइकलै आउँथ्यो होला भन्नुहुन्छ नि तपाईँहरू होइन। त्यो चाहिँ कस्तो रहेछ भने यो ढोकाको यो पावर विन्डो छ नि, त्यहीमा पावर विन्डोमा पनि त्यहीबाट फ्युज दिएको रहेछ, यही इग्निसनकैबाट होइन। अनि मैले अर्कोमा सारिदिएर छेउको फ्युज होला, धन्न मलाई लाज भन्ने चाहिँ लाग्दैन क्या।
मैले अहिलेसम्म दीपक घले भ्लग्स भनेर युट्युबमा सर्च गरेर हेरेको पनि थिइनँ फर you पेजमा।
भान्जाहरूले अब जबरजस्ती भनेपछि अलिकति खाइदिनु पऱ्यो। त्यो जबरजस्ती गरेको थिएन। ए ओइ आम्मा, मुख। एटेन्सन, welcome साथीहरू, welcome welcome back again to my YouTube channel. सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु र तन्दुरुस्त एकदमै। म लगभग लगभग यति तन्दुरुस्त छु कि मैले यो ब्याग बोकेर पनि यस्तो पुसअप्सहरू हान्न सकिन्छु। मेरो अलिकति ढाड दुखिरहेको छ क्या, त्यही भएर। हे। अर्को कुरा भनेको चाहिँ अब यस्तै छ जिन्दगीमा, रमाइलो गरिरहनु भएको होला, एकदम खुसी हुनुहुन्छ होला, एकदमै तन्दुरुस्त हुनुहुन्छ होला। पक्कै पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँ एकदमै ह्याप्पी मुडमा हुनुहुन्छ, किनभने मेरो भ्लग हेर्ने मान्छे एकदम निराश मुडमा हेर्नै सक्दैन क्या। त्यो हेर्न सक्दैन पनि, हेर्न मिल्दैन पनि, त्यो मेरो भ्लगको उसुलको खिलाफ छ भन्दै आजको भ्लग मैले सुरु गरिसकेँ। तपाईँहरूलाई यदि के गर्दैछ आजको दिनमा के गर्छ भनेर भन्नुहुन्छ भने यी पछाडि हेर्नु ड्रागन फ्रुट पुग्यो क्या हो, मार्क्स फुलेको रहेछ नि। ड्रागन फ्रुट फुलिसक्यो, कलिलो कलिलो हाँगाहरू यहाँ फुलहरू लाग्नु थालिसकेको छ। आँखा नलगाउनु होला है सबैहरूलाई। बरु मिलेसम्म अस्ति मैले बिरुवा दिन्छु भनेको थिएँ, खोइ कोही पनि आउनु भएन। बिरुवा अझै लडिरहेको छ, हेर्नु त। 1 2 3 तल सिधै पछाडि तल तल ऊ हेर्नु तल, हेर्नु त यहाँ ट्याक्क 1 2, अब यहाँ यसो गरेर ल हेरेर त्यहाँ हेर्नु त त्यहाँ, अनि हेर्नु त त्यस्तो हुन्छ क्या। अनि अब म चाहिँ धरान जान लागेको। धरान चाहिँ अब धेरै काम छ क्या। मेरो सबैभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ गोल्डीको फ्युज तातेर के गर्छु, म त टेन्सन भइसक्यो। यस्तो टेन्सन हुँदा नि किन फ्युज नभएको म हेर्नु न। अनि गोल्डीको यो इग्निसनको फ्युज चाहिँ तातिरहेको क्या, अस्ति पग्लेर प्ल्यात प्लुत भयो बाटोमा बिग्रिएर। ओ my God, धन्न मलाई लाज भन्ने चाहिँ लाग्दैन क्या। किन लाज लाग्ने, अर्काको गाडी चोरेर हिँड्ने होइन, आफ्नै गाडी हो, मेहनतले किनेर कमायो भनेर मलाई त लाज लाग्दैन। तर कति दुःख दिन्छौ नि तिमीले मलाई, कति दुःख दिन्छौ प्यारी तिमीले मलाई। अर्को कुरा भनेको चाहिँ त्यो एउटा भयो। अनि म त्यहाँ ग्यारेजमा देखाउँछु त के भयो भनेर। अनि ग्यारेजमा फोन गरेको, त्यो त राम्रो सङ्केत होइन दाइ भन्यो भने अब त झन् मुटु यहाँ दुखेछ कि यहाँ, ए यहाँ मुटु त यहाँ यस्तो थियो। पहिला पहिला सानोमा पढ्नु भएको थियो नि, मुटुको यस्तो सेप हुन्छ नि, यहाँ यहीँ दुख्छ क्या मुटु, अनि यहाँ दुख्छ। तर अब के गर्ने, दुखेर मात्रै हुँदैन, अब पीडा यहाँ हुन्छ, खर्च गोजीको हुन्छ, टेन्सन चाहिँ यहाँ हुन्छ फेरि। हत्तेरिका। ल अब हामी चाहिँ नि यहाँबाट ग्यारेज जान्छौँ। ग्यारेज गएर धरान गएपछि सेज त जानै पर्यो, सेज गएर हल्का चाहिँ नि बिरयानी खानै पर्यो भन्ने यस्तो स्टाइलले हामी सेज जान्छौँ। सेज गइसकेपछि पछाडि त्यहाँ अरू विभिन्न कुराहरू हुन्छन्। अनि प्रोभाब्ली त्यहाँनिर चाहिँ अब हामीले के कस्तो गर्न सकिन्छ भन्ने कुराहरू पनि डिस्कस गर्छौँ होला। अनि आज चाहिँ मैले यत्तिकै त्यो ऱ्यान्डमली नै मैले चाहिँ नि अब भ्लग स्टार्ट गरिदिएँ भन्दा पनि आजको त धेरै नै फर्मल भएको हो क्या साथीहरू, होइन? तपाईँलाई थाहा छ त मेरो भ्लगको स्टार्टिङ हुन्छ, एन्डिङ हुँदैन, एन्डिङ हुन्छ, स्टार्टिङ हुन्छ हुँदैन, एन्डिङ र स्टार्टिङ हुन्छ, बिचको मिडल पोर्सनै हुँदैन। मेरो भ्लगहरू हेर्दाखेरि यो त सुरु हुँदै खतम हो गया भाइ भन्ने खालको हुन्छ। हेर्नु है, ल हेर्नु यहाँ हातबाट झऱ्यो के चाबी। अब यो हिन्दी सिनेमा भएको भए धुम तानेर अपसगुन हो गया भाइ, यो क्या हो गया अपसगुन भन्ने हुन्थ्यो। अब हिन्दी सिरियल होइन, अब यस्तै छ क्या। अब म धेरै यताउता ल्याङल्याङ गर्न चाहन्न, म ट्याक्क गाडीमा चढ्ने र गाडीभित्र छिर्ने बित्तिकै म धरान पुग्न चाहन्छु एकैचोटि, त्यस्तो हुनु नि सिस्टम है। त्यसै नि यस्तै छ। अब हामी धरान जाउँ, धरान गएर ग्यारेज जाउँ। धरान पुगेपछि मात्रै खिचौँ भनेको त साथीहरू, पानी परेर ठ्याक्कै तपाईँको सेउती खोला तरेपछि त ओ my God, यस्तो मिठो पानी पऱ्यो नि, I can not even imagine होइन। बाइकमा हिँड्नेहरूलाई चाहिँ कति गाह्रो हुन्छ यतिखेरको अवस्थामा पानी पर्दाखेरि। मैले त्यो मेरो पुरानो दिनहरू याद गर्छु म होइन। अब मलाई जे होस्, यो गाडीले चाहिँ एकदमै यो कुरामा चाहिँ I'm so blessed होइन, मलाई जहाँसम्म लाग्छ। बिचरा अब यहाँ आन्टीहरूको अब उयो रहेन रहेछ क्या हो है, गाह्रो छ अब के गर्ने त नि, अब के गर्ने यार। अब लिफ्ट दिन मन लाग्छ, अब लिफ्ट दिएर पनि नहुने, अब स्कुटी केमा लगिदिने होइन। मलाई त जोस लिफ्ट त दिन अब दिउँ कि जस्तो त फिल भइरहेछ अहिले पनि होइन। अनि मलाई चाहिँ यो वाइपर चलाउन मन लागेन क्या आज एकदमै। त्यस्तो खतरा ठुल्ठुलो पानी पनि परेको छैन, ठिक्कको ड्रपलेटहरू छ। अनि मलाई यो मजा लाग्यो क्या यो ड्रपलेटहरू देखेर।
अनि अलिकति उयो पनि देखिन्छ नि त, अलिकति तपाईँको चाहिँ नि हेर्दाखेरि पनि अलिकति पानीवाला भाइब दिइरहेछ क्या मजाले। अनि त्यस्तो खतरा हेभी परेर देख्नै छोड्यो भने त अब यसरी चलाउनु परि नै हाल्यो होइन। यसरी त्यस्तो अब चलाएपछि फेरि चलाइहाल्नुपर्छ क्या। अब त्यस्तो हुन्छ क्या, वाइपरको सिस्टम कस्तो हुन्छ भने अघिसम्म आँखाले यत्तिकै ब्यालेन्स गरेर आएको थियो, अहिले अब एक्कासी ब्यालेन्स गर्नु छोड्छ क्या। अनि मान्छेको त्यो ह्युमन नेचरस प्राणी भन्छ होइन। अब कतिजना फेरि मेरो अनुहार हेर्न मन लागिसक्यो होला, गौलीको चाहिँ अनुहार हेर्न पाए हुन्थ्यो होला होइन, गौली भाइको अनुहार हेरेर एकछिन हाँस्नुहुन्थ्यो भन्नुभएको होला, ठिकै छ, त्यही भएर मैले अनुहार देखाइदिएँ। अब म चाहिँ ठ्याक्कै यहाँ जङ्गलमा आइसके पछाडि मजाको पानी पऱ्यो यस्तो, किनभने धरान चाहिँ बबाले पानी पर्ने ठाउँ है। तपाईँहरूलाई अझै सरी तपाईँहरूलाई अझै म देखाइदिन्छु, अझै पानी एकदमै गहिरो हुँदैछ, जति जति धरान छिर्दैछ विश्वकर्मा मन्दिर आइपुग्न लागे पानी यति बवाल परिरहेको छ विश्वकर्मा मन्दिरमा त। ओ my God यार, जो धरान चाहिँ वान अफ the पानी पर्ने ठाउँ सिटी मध्येको एउटा सिटी धरान पनि हो क्या। अब यो चाहिँ अब हामी ठ्याक्कै अब विश्वकर्मा बाबाको मन्दिर आइसक्यौँ, तर अब पानी यति धेरै डेन्स भइसक्यो कि आमामामा यहाँबाट त झन् धेरै। अब यो गाइज क्यानट इमेजिन है, आमामा ऊ पानी हेर्दा पानीले गर्दाखेरि कति बिजोग भएको छ। ओइ यहाँ त कति धेरै पर्यो पानी, आमामामामा ओइ कति धेरै पर्यो यार, ओ फ्रिकिन गड यार, यहाँ त अति नै पर्यो क्या पानी। सबै छाता ओढेर साइड साइडमा हेर त, यी मन्दिर आइपुगेँ, यता साइडमा मान्छेहरू यी फेरि बाइक रोकेर बस्नु भएको छ, के गर्ने होला है बिचरा। अब नेचरलाई त कसैले केही रोक्न पनि सक्दैन। अब जे होस्, जे जस्तो भए पनि छत चाहिँ छेकेको छ है। मलाई धेरैजनाले अब अलिअलि पैसा थपेको भए त साइकलै आउँथ्यो होला भन्नुहुन्छ नि तपाईँहरू होइन। हो म मान्छु साइकल आउला होइन, 10-15 लाखको पनि साइकल पर्छ होइन, तर त्यो साइकलले यो पानी छेक्दैन नि सर। मलाई चाहिँ नि पानी सानी छेक्ने गर्ने हेर त यस्तो परेको क्या, अब त यो उयो नै देखिन छोडिसक्यो अगाडि। ओ my God, ल हेर्नु ल यस्तो छ अवस्था। ट्राफिक चेकिङ पनि भइरहेको क्या फेरि अगाडिपट्टि, यस्तो पानीमा पनि ट्राफिक चेकिङ चाहिँ हुने क्या नेपालमा जे पनि हुन्छ। अब फेरि यहाँ सक्यो क्या पानी, अब ओ जङ्गल एरियामा मात्रै रहेछ क्या खतरा पानी परेको। ओए अरे यहाँ फेरि पानी बन्द यार। मिटु जाते तेरे निशान। ओए यहाँ त पानी नै परेको छैन जस्तो भएको छ। ओए जङ्गलमा त कहाँनिर भने ठ्याक्कै विश्वकर्मा मन्दिरदेखि तपाईँको तिनकुने भनेको 500 मिटरको भित्रमा क्या पानी खतरा वाइल्ड। फेरि त्यहाँबाट उता 500 मिटर उता पानी नै परेको छैन क्या इटरतिर, मतलब सेउती खोला पारिदेखि। I can not be imagine यार, कस्तो खतरा। फेरि अब यहाँ पानी परेको छैन होइन, उयो अगाडि पुरै पानीको उयोहरू देखिरहेको छु है मैले। ए त्यो त बाफ रहेछ, बाफ होइन पानी नै परे हो। ए फेरि यहाँ पानी परिरहेको यार, अब सुरु भयो क्या पानी फेरि। ओ my God के हो यो? ओ धरानलाई पनि सेक्टर सेक्टरमा डिभाइड छ यार। त्यो मैले के देखेँ आज यार, धरान त्यो विश्वकर्मा बाबा मन्दिरदेखि तिनकुनेसम्म चाहिँ फेरि पानी नै परेको छैन क्या। फेरि पूर्वाञ्चल क्याम्पसदेखि उँभो पानी परिरहेछ। अब मेरो चाहिँ यता ग्यारेज जान छ, त्यही भएर म ग्यारेजतिर लागेँ होइन। अब पछाडिपट्टि केही गाडी देखाएको छैन। ल साथीहरू है त, अब एकैचोटि ग्यारेजमा भेटौँ है त। ओ my, ओ यहाँ त पानी नै परेको छैन क्या, तल जङ्गलमा यस्तो हेभी परेको चुयो है त्यो पानी भित्र छत रसेर आएको छ अस्ति छत हालेको त्यत्रो
दाइको अब ल अब डेन्टर दाइ आउनु भएको छ, टेन्सन नगर्नु न, भइहाल्छ।
हो।
त्यो त अस्ति मैले डेन्टरको साटो पो गरिदिएको त नि।
ल हाम्रो छत चुहिएको छ कि दामी तरिकाले बनाइदिनु ल।
ल ल।
अस्ति डेन्टर दाइ भनेर मैले चिनिसकेँ कि। अब त्यो मुनि सुतेर हेर कि एउटा फ्युज त प्लात्तुत्तु मैले साटिदिएको छु क्या। त्यो चाहिँ कस्तो रहेछ भने यो ढोकाको यो पावर विन्डो छ नि, त्यहीमा पावर विन्डोमा पनि त्यहीबाट फ्युज दिएको रहेछ, यही इग्निसनकैबाट होइन। अनि मैले अर्कोमा सारिदिएर छेउको फ्युज होला। अब आधी उधी मेकानिक मै भइसकेँ, डेन्जर छ।
म त्यही भएर नि त।
खोलौँ भनेको अब म अलि भ्याइरहेको छुइनँ क्या। देख्यौ यो छेउ म देखाइदिन्छु ल, यो है यो छ नि यो छेउको फ्युज, यो छेउको हो तात्तिने चाहिँ। हो त्यो खोलेपछि स्टार्टै नहुँदो रहेछ क्या। ल हामीले चाहिँ त्यो फ्युज मात्रै गएको रहेछ। ओ आम्मामा पानी परेर गड्याङ गुडुङ गरेर लफडा छ यार। अनि अब मैले त्यो फ्युजहरू चाहिँ हामीले हालिसक्यौँ गाडी। अब अहिले फ्युज त त्यस्तो तातेको छैन। अनि मेरो चाहिँ यो कुलेन्ट पनि हाल्न पर्ने भएको भए कुलेन्ट पनि हालियो। केटाहरू बल्ल बसेर झार्दैछ पानी भइ, यहाँ हुन्छ क्या पानी चाहिँ। तातो पानीले अब यो नुहाए पनि हुन्छ। ओए कस्तो गयो, यहाँ चढाउनै पर्ने रहेछ है गाडी, यहाँ ल्याउनै पर्ने रहेछ नि त होइन? पुरा उम्लेको पानी है। जाडो महिनामा चाहिँ सही हुन्छ है।
जाडो महिना यसले नुहाउनुपर्छ।
जाडो महिनामा यसले नुहाउनुपर्छ, गर्मी महिनामा त त्यो कतिको तातो छ, खासै तातेको रहेन रहेछ, अलिअलि उम्लेको मात्रै रहेछ। सक्दै भई तातो छ नि। अब यहाँ यो कुलेन्टहरू फेर्ने अनि टिएपी टाप। ल बाई बाई। ल अब चाहिँ मेरो फाइनली गाडी पनि बनिसक्यो। खतरा तरिकाले कुदाइदिन्छु कि म फेरि। अब हामी जाँदैछौँ सेज होइन, यहाँनिर चाहिँ यस्तो तरिकाले अब ट्याक्क वाइपर चलाएपछि हेर्नु साथीभाइहरू। ल अब हामी सिधै भेट्छौँ सेजमा है त। म चाहिँ लगभग लगभग 4-5 दिन पछाडि चाहिँ सेज जाँदैछु होइन। अनि अब एकदमै लामो समय हो क्या यो, म धेरै ग्यापमा गएको सेज भनेको चाहिँ। अनि केटाहरूले मलाई हिजो पनि फोन गरेर मलाई के भन्दै थियो भने, अब त्यो भन्न अलिकति अब मैले चाहिँ नि अब चाहिनँ त्यो शब्द होइन। अनि त्यस्तो भन्यो, अनि मैले चाहिँ अब ठिकै छ, म भोलि आउँछु, जसरी पनि आउँछु भनेर भनेको थिएँ मैले। अब केटाहरूको रियाक्सन, केटाहरूको मलाई ताना होइन, केटाहरूले मलाई भन्ने कुराहरू के के छन् अब त्यो त सुनि नै हालिन्छ अहिले गएर। के छ दुई चार कुराहरू अब सुनिदिउँ होइन। अब के नै चाहिँ हुन्छ र दुई चार कुरा सुन्दैमा होइन। मार्छ केटाहरू, मलाई बसी खान दिँदैन केटाहरूले। Oh my god, welcome welcome welcome.
Manifestation is real. Vlog हेर्दै थिएँ म यार, साँच्ची हेर्दै थिएँ क्या, कति मिनट, 3 मिनट 11 सेकेन्डसम्म पुग्यो क्या।
कसम भ्लग हेरिराखेको रहेछ मेरो। अनि फेरि यस्तो पानी परिरहेछ है। अनि म त अनि यसो हेरेँ कोही पनि छैन होइन। अनि भरे त कुनामा लुकेर बसिरहेको रहेछ। कसको हो किबोर्ड?
मेरो किबोर्ड बिग्रियो अनि त्यो किनेर लिएर आएको।
आम्मा कति हजार गयो?
यो 4000।
2500, 3000, 4000 त पऱ्यो यसलाई। कुनको हो यो?
खै के हो अब अर्को नआउन्जेलसम्म
मिटोनियन। अर्को रेड ड्रागनको मगाएको छु क्या हो?
होइन, यही कोर्सेरको
ए कर्सियरको पनि राम्रो हुन्छ त। ल अब हामी चाहिँ आयौँ। खोइ त विशाल भान्जा?
खोइ हग्न गयो होला।
भनेपछि कति बज्यो? 1 बज्यो। ओ my God भान्जा welcome.
मामा के हो यार मामा?
यहाँनिर त मेरो भ्लग हेरेर बसिरहेको रहेछ केटाहरू यार। ओहो इमोसनल बनाइदियो यार, इमोसनल मोमेन्ट।
हो नि,
तर यहाँ सुन, एउटा समस्या के रहेछ भन न।
थम्बनेल हेर, दादाको थम्बनेलहरू हेर न।
फर्स्ट हेर है, अब मैले अहिलेसम्म दीपक घले भ्लग्स भनेर युट्युबमा सर्च गरेर हेरेको पनि थिइनँ, फर you पेजमा आउँदैन पनि थियो होइन। तर आज खुसकिस्मत भनौँ कि के भनौँ आएको थियो। यहाँ समस्या चाहिँ के रह्यो भन्दा मैले सब्सक्राइब गरेको,
सब्सक्राइब गरेको रहेछ यार, कस्तो मान्छे रहेछ यार।
सब्सक्राइब गरेँ, ल सब्सक्राइब गरेँ टक्क।
अनि
अब यहाँ पुलिस भएको हेर्दैछु क्या, थम्बनेल खतरा लाग्यो बबाल।
के छ त थम्बनेल कस्तो लाग्यो? खतरा छ है
यहीँ आएको थियो, कहाँ गयो?
टपमै ओ
यहाँ आएर हेर्दै थिएँ, यी यो पहिलोचोटि आयो क्या यसरी, अनि यो देखेँ क्या मैले होइन। ल डलर त राम्रै कमाएछ।
गफसप गर्छौँ अनि लस्सी खान्छौँ अनि कुरा गर्नुपर्छ है त। अब चाहिँ हामी यतिखेर सेजमा अब के गर्ने, भान्जालाई अल्छी लाग्यो भनेपछि पब्जी रोयल ब्याटल। अब हाम्रो यहाँ चाहिँ वर्ल्ड वार हुँदैछ। अब रेन्जरै भयो त यार। ओइ के हो, ओइ के के आयो त यार? अर्कै चिज आयो त। ए
एकलौटी हानिहाल्यो
हान्नै भएन यार, के भयो?
को यो ब्ल्याक 14 हान्दैछ त यसले त यार। मेरो पनि 9 आएछ, माकापोको 10, सागरको 7। के हो? हाम्रो चाहिँ पब्जीको पिएमजिसीवाला चाहिँ भइरहेको थियो। अनि अब अहिले चाहिँ हाम्रो सर्ट कमर्सियल ब्रेक भन्दा पनि अलिकति ब्रेक भनौँ न, खानाको ब्रेक भयो। अनि अब हाम्रो भान्जा यतापट्टि छ, सागर भान्जा, अनि यतापट्टि हाम्रो विशाल भान्जा छ। अनि बिचमा चाहिँ म छु। यो बिरयानी, दम बिरयानी बनिसकेको छ। र यहाँनिरको दम बिरयानी चाहिँ नेपालको one of the finest biryani
भाइ एउटा एक्सेल चाहियो वाइटमा।
है त। ल अब हामी खान्छौँ है त। अब अब शशाङ्क चाहिँ कहाँ छ भन्ने सोच्नुहुन्छ होला, किन शशाङ्क चाहिँ छैन भन्नुहुन्छ होला।
सेभ नभई पोल्यो।
शशाङ्कको चाहिँ के छ भन्दाखेरि चाहिँ शशाङ्कको चाहिँ अहिले ड्युटी छ।
ए हो, को छ भन्ने यार?
अनि कति बज्यो, 4 बज्यो, अब अझै 1 घन्टा छ उसको
मेरो स्कुटर पनि उहाँ सुमेला अगाडि छ।
उयो हुन बाँकी छ ल, छुट्टी हुन बाँकी छ। अनि त्यस पछाडि शशाङ्क पनि आउँछ। अनि
अँ
ल अब सुरु गरौँ है त।
भयो है। अँ ल ल ल, भेटिनँ नि खै, एउटा कुन चाहिँ कुरियरले चाहिँ पुऱ्याइदिन्छ भनेको छ।
बेबीलाई रिल त पठाउनु पर्यो, अपडेट त दिनु पर्यो। ल अब खाउँ, अब
कसले दिन्छ भन्यो त्यसले?
खाएको त के देखाउनु होइन, अब
अँ अँ
कसरी हो, कहाँबाट सुरु गर्ने हो, खै
प्याकेज फुड हो, प्याकेजको दिन्छ अरे।
यस्तो गर्ने, अनि 1 2 3 यस्तो गर्ने।
त्यो ब्लू के ब्लू स्टार के भन्ने छ नि त्यो शान्तिपथमा, त्यसले चाहिँ लगिदिन्छ अरे।
वा यस्तो डेन्जर छ त यार साथीहरू, आमामा रियाक्सन नै त्यस्तो भयो क्या मेरो त क्या। अब खासै भोक त लागेन अब, तर अब भान्जाहरूले अब जबरजस्ती भनेपछि अलिकति खाइदिनु पऱ्यो। त्यो जबरजस्ती गरेको थिएन, ए जबरजस्ती क्या, अब खानै पर्ने हुन्छ तपाईँले टाइप्स अफ भयो कि अलि धेरै भन्ने बोलेको क्या हो है, अलि धेरै बोलेको क्या हो है, हल्का चाहिँ थोरै बोले धेरै बोलेको हो कि जस्तो लाग्यो।
अँ
त्यस्तो केही पनि होइन। अब हामी चाहिँ अब माया माया कुरो ध्यान नदिउँ। ओहो एक्कासी कहाँ आगो लागि भयो के हो, धुवाँ धुवाँ त यार। सुरु गरौँ है त। सुरुमा चाहिँ ठुलो मलाई एकजना फुडको सेफले भन्नुभएको, सुरुमा खाँदाखेरि चावल टेस्ट गर्नु क्या, चावल राम्रो छ। अनि त्यस पछाडि दोस्रो टेस्ट भनेको अनि मात्रै मिटको अरे क्या, टेन्डरनेस। ल डिस कतिको छ त, ठिक छ। ल ल अब हामी चाहिँ ट्याक के हो, कहाँ हिँडेको हामी अब यो खै कता आचार्य लाइनमा चाय होइन त है, हामी आचार्य लाइनमा चाहिँ चाय खान हिँड्यौँ।
हो सर। ए गाउलीलाई साथी चिया त्यहाँको मनपर्छ है।
अनि हामी त्यहाँ जान लागेको अनि चिया खानको लागि। जे होस्, after very long time I came to Dharan. English पनि अब राम्रो भइसक्यो, ऱ्यान्डमली हिँड्यो त्यस्तो केही पनि होइन। अनि शशाङ्कको पनि अब 15 मिनट जतिमा छुट्टी हुन्छ होला। भन्जाको त छ, साकार भान्जा चाहिँ पछाडि आनन्दले बसिरहेको छ च्याटिङ गरेर, सिटै हातमा मोबाइल छ छैन, हातमा मोबाइल छ, च्याटिङै गरेर।
मेरो सिटे
त्यही चाहिँ हामी चाहिँ अब चिया लाइनमा चिया पसलमा पुगे पछाडि हामी के कस्तो रहेछ चियाको टक्क हामी रिभ्यू गर्छौँ है त। ल मलाई यहाँको चिया चाहिँ धरानको जे होस् वान अफ the best लिस्टमै हाल्न मन लाग्यो, जे होस् राम्रो रहेछ चिया चाहिँ। अब यहाँको लोकेसन चाहिँ भनिदिउँ त ट्याक्क।
सानो परोठा हाउस आचार्य लाइन।
आचार्य लाइनको पुरानो परोठा हाउसमा रहेको यो होटल जस्तो नदेखिने होटलमा चाहिँ
किराना पसल जस्तो देखिन्छ बाहिरबाट चाहिँ।
किराना पसल जस्तो मात्रै यिनीहरूले के ल्यायो होइन, अनि किराना पसल जस्तो छ। अनि I was doubting about the quality of the tea. अनि त्यस पछाडि म एकछिन वासरुम गएर आएँ। अनि वासरुम गएर आइसकिसके पछाडि ठ्याक्क म आइपुग्दाखेरि चिया आइसक्यो थियो। अनि मलाई झन् शङ्का लाग्यो, ला यति फास्ट यो त हुनै सक्दैन, मिठो त भरे त मिठो पनि रहेछ छिटो पनि रहेछ, छिटो मिठो, यो होइन कि छिटो यस्तै हो भने मिठो क्या। अनि किन भन्दाखेरि धेरैजनाको चाहिँ मिसकन्सेप्सन के छ भन्दाखेरि चिनी हाल्ने बित्तिकै मिठो हुन्छ भन्ने छ नि त होइन, जति धेरै चिनी हाल्यो त्यति मिठो भने त्यो होइन होइन। चिया बनाउने मान्छेहरूले पनि बुझिदिनु होला, चिनी भनेको चाहिँ मान्छेको टेस्ट अनुसारको कुरा हो। कसैलाई धेरै पनि गुलियो गुलियो मिठो मिठो लाग्न सक्छ, कसैलाई कम पनि मिठो लाग्न सक्छ, त्यो भएर त्यो गर्नु होला। र यहाँ चाहिँ एकदमै मिठो बनाउनु भएको थियो, हामीले भनेको थियौँ चिनी कम भनेर, अनि त्यस्तै नै आयो। सबैजनाले क्या ग्लास त पुरै इम्टी नै गरायो क्या। अनि फेरि केटाहरू आफ्नो काममा बिजी हुन थाल्यो।
खोइ त यहाँ अब मैले के गरेँ त पास अब
अनि अब शशाङ्कको चाहिँ के भयो भन्दाखेरि उसको छुट्टी लगभग लगभग भयो नि त, एकछिन छुट्टी भयो, अब ऊ यहीँ आउँदैछ। अनि यहाँ बसेर अब हामी पर्खिँदैछौँ उसलाई। अनि ए हामी जानुपर्ने हो?
आउँदैछ जानुपर्ने हामी आइसक्यो होला।
ए कुन कुन ठाउँमा जानुपर्ने हामी?
यो फोन गरेछु म।
हामी कुन ठाउँ जानुपर्ने हो?
पुतलाई।
हामी पछि पुतली लाइन त्यो स्यान्डविच घन्टामा जानु लागेको, अब त्यहीँ भेटौँ है त स्यान्डविच घन्टामा पुतली लाइनमा। Okay bye bye. ल हामीले चाहिँ हाम्रो गोल्डीलाई चाहिँ यहाँ राख्यौँ। अनि यो पुतली लाइनमा रहेको डक्टरले ऊ पर राख्यो। अब हामी चाहिँ ओ my God, भान्सा कतिखेर आइपुग्यो तिमी यार?
Oh my God,
Welcome to the vlog, welcome back again. A sorry,
यो अगाडि आउने बित्तिकै मैले इङ्ग्लिस बोल्दो रहेछ क्या।
समस्या त यसमा रहेछ नि त।
समस्या यसमा हो क्या खासमा म भन्दा।
अब ये भी मेरी गल्ती है। अनि हामी आएको, अब तपाईँहरूलाई यहाँनिरको खाना खानुभएको छ छैन होइन, एम्बियन्स चाहिँ राम्रो लाग्यो हामीलाई, तर अब खाना कुरा चाहिँ कस्तो छ अहिले खाएपछि भनौँ न।
म चाहिँ खासमा मामा चाहिँ धेरै फुड भ्लगर हो होइन, फुड भ्लगर हो, भ्लगिस्ट।
के ह्याम भनेको चाहिँ के सुँगुर? आम यो लम्बा लम्बा के आयो भाइ खोइ? अस्ति टिकटक मैले हालेको थियो, के रहेछ भने बाबा हटडग भनेको यही हो।
तिमी र म मात्रै हो।
ओ यो के हो, यसको नाम के हो?
आयो है हाम्रो मेनमा स्यान्डविचहरू, हटडग स्यान्डविच।
ए हड्डी स्यान्डविच हो। र अहिलेसम्मको अपडेटको लागि हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ विशाल भान्जा र म चाहिँ गोल्डीमा जान लागेको सेजसम्म, र शशाङ्क र चाहिँ साकार चाहिँ गएको छ। उनीहरू चाहिँ अब उनीहरू आउँछु भनेको छ, एक्ज्याक्टली कहाँ जाने भनेर भनेको छैन। र टिल्दैन, अब हामी चाहिँ सेजमा गएर एकछिन बस्छौँ भनेको छ। मलाई चाहिँ एकदम पेट काट्यो के, पेट काट्यो भन्नाले फेरि पेट यसरी काट्यो भने होइन क्या, पेट दुख्यो भने हो। अनि ओए ओए ल भान्जा ढोकै नलागेको यार, भित्र छिरेर बसेको त है। फेरि कस्तो टेन्सन भयो नि, कस्तो टेन्सन, यस्तो टेन्सन हुँदैन नि, बिहोस हुँदैन त, के भएको? अनि हामी चाहिँ अब जाँदैछौँ सेजतर्फ। जोस् आजको हाम्रो भ्लग चाहिँ एकदमै भइरहेछ, मैले टाइम टु टाइम अपडेट गरिराखेको छु। मैले मेरा पुराना कमी कमजोरीहरूलाई मध्यनजर गरी मैले मेन भनेको यो थम्बनेल पनि बनाउन सिक्दैछु होइन साथीहरू, किनभने भ्लग मात्रै बनाएर भएन, थम्बनेल पनि बनाउनै पर्यो। त्यही भएर थम्बनेल बनाउन सिकिसकेँ मैले। अब हामी फेरि सेजतिर भेट्नुपर्छ है त।
हेलो
र हामी चाहिँ सेजतिर जाँदैछौँ। अनि हामी अहिले भर्खरै फेरि पनि फर्केर यतापट्टि उनीहरूलाई त्यो माइक दिनको लागि हामी फर्क्यौँ। अनि उनीहरू चाहिँ हेर्न त्यसले
ल फेरि
फेरि रोके। अब यो के फास्ट एन्ड फ्युरियस हो,
जता मन लाग्यो त्यति रोक्ने।
गाडीले ल्याटेन्सीमा काम गर्छ, यिनीहरूको स्पिड चाहिँ 5G। तनावै तनाव छ हामीलाई, जे होस् रमाइलो छ। यही चिज यहाँ भएपछि त रमाइलो भयो भने त फेरि हामीलाई पनि होइन भन्छ।
हो खै कहाँ?
ल किन रोक्यो भनेको त यो रेडियो दिनको लागि रहेछ। अब यो रेडियोको हाम्रो टेस्ट हुँदैछ। अब खोइ त, हेलो हेलो, नबोल्ने भए के खान रेडियो दिएको हो नि खोइ, अचम्म छ, उनीहरूले अन गरे होइन कि। त्यही चाहिँ अब रमाइलो भइरहेछ, हामी चाहिँ अब गइरहेछौँ। Mic check, mic check. भान्जा कुन चाहिँमा बोलिरहेको हौ?
14मा बोलेर
भान्जा कुनमा बोले हो?
तलकोमा राख्नु।
Hello hello. अनि के छ, बाल छ बालै छैन। अब केटाहरूले फ्रिक्वेन्सी सोधेँ, अब छैन, अब एन्सर चिन्नु, फेरि फोन गरेर। हामी चाहिँ आइपुग्यौँ सेज होइन। अनि यो विशाल भान्जाको र मेरो चाहिँ के दुश्मनी छ के दुश्मनी चाहिँ के छ कि उसको र मेरो होइन। उसले मजाले कुदाएर लिएर आयो होइन, अनि गाडी साडी स्टार्ट बन्द गरेर अनि ऊ चलिदियो होइन। अनि म फसेँ क्या अब यार है। म कसरी फसेँ भने अब मैले ढोका खोल्छु, ढोका गएर यहाँ ठोकिन्छ क्या। अब यत्रो ग्यापबाट म कसरी निस्किने के होइन, कसरी अब मैले अब कसरी निस्किने होइन। म पनि अब उयो गरिरहेको छु कि अब यहाँ कसरी निस्किने त भनेर म यहाँ खोज्दैछु कि कसरी निस्किने त। अब यो निस्किनु त अब निस्किनु पऱ्यो, निस्किनु त पऱ्यो। अब कसरी निस्किने भने यो सिटलाई लडाउने, यो सिटलाई यसरी लडाउने, यसरी सुताउने ट्याक्क, अनि सुत्ने, अब आनन्दले सुत्ने, किन जाने बाहिर होइन। अब यसलाई यहाँ राख्दाखेरि पो साथीहरू के छ त साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ यतिखेरसम्म भ्लग हेरिरहनु भएको छ भने भ्लगमा लाइक कमेन्ट सेयर सब्सक्राइब अनि भ्लगको मन परेको पार्ट र मन नपरेको पार्ट कमेन्ट गर्न नबिर्सिनु होला, किनभने मैले भविष्यमा सुधार गर्दै लानुपर्ने हुन्छ। दारी जुङ्गा पलाएपछि एउटा राम्रो फ्रेन्च कट दारी काटौँ भनेको, दारी कहिले नपलाउनु भयो यार। मलाई मेरो गर्लफ्रेन्डले तपाईँको त दारी नै नपलाउने क्या हो भनेर भन्छ, मैले चाहिँ होइन पलाउँछ पलाउँछ भन्छु, अनि ऊ हाँस्छ क्या फेरि अब बुढेसकालमा दारी पलाउँदैन भनेर होइन। लाई त पर्सनल कुरा त भन्न मिल्छ कि मिल्दैन त अब, तर फ्यामिलीसँग सेयर गर्न के त यत्र बालै भने होइन। ल अहिले साथीहरू अहिले म अब सेजमा जान्छु है त। ल बाई बाई, सेजमा भेट्नुपर्छ है त।
ल अब चाहिँ हामी सेज आयौँ टक्क लगाएर यसो लस्सी सस्सी मैले चाहिँ उयो खाएँ, हाम्रो भर्जिन मोहितो खाएँ। अनि अब मेरो घरमा चाहिँ आज मम्मीहरू हुनुहुन्न नि त, अनि त्यो भएर म चाहिँ अलिक छिटो जानु लागेको। अनि जस भान्जाहरू चाहिँ माथि केक गुड नाइट, बाई, धन्यवाद।
ले गुड नाइट, राम्रोसँग जाऊ।
ल ल ल भान्जा, भोलि भेटौँ ल।
ल
अनि अब आज त्यस्तै छ जिन्दगानी दर्पण चाहिँ शशाङ्कको चाहिँ अघि नै निस्क्यो, उसको चाहिँ घरमा अलिकति काम पऱ्यो अरे। त्यो भन्दै आजको लागि ब्लग चाहिँ अब म सायद उहाँ इटरीमा गएर एन्ड गर्छु होला। अहिले चाहिँ म अब दिदीहरूकोमा जान पर्ने भयो त्यो सामानहरू लिएर गएर, किनभने दिदीकोमा चाहिँ यहाँ पाहाडबाट सामानहरू आएको थियो अस्ति, अनि त्यो पुऱ्याउन जान छ। ल त्यहाँ गएर भेटौँ है त। ल बाई बाई, इटरीमा गएर टक्क है त। के अरे ताप्लेजुङमा त्यो कुलको धामीकोमा।
ए होइन, के हो यो तिम्रो के क्यामेरा हो?
ब्लग के छ त अङ्कल, कता हिँड्नुभयो?
ल
कता हिँड्नुभयो भन्छु। ल ल भन्नु।
ए म त अब यसै अब खाना खाएर घुम्न, अब ड्याड आज हुनुहुन्न, ड्याड नआएपछि यसै एक राउन्ड
म इभिनिङ वाक, खानासाना खाएर
इभिनिङ वाक, खानासाना टन्न। अन्त कहाँ पुगेर आएको?
म धरान पुगेर आएको, अब दिदीकोमा सामान पुऱ्याइदिनु जानु लागेको क्या।
अहिले फेरि?
यता पुऱ्याएर आउनु पऱ्यो भनेर।
ए होइन, कहाँ ठोकाइस् गाडी? कि यस्तै हो?
खोइ कहाँ ठोकेर छैन, यस्तै हो।
यस्तै हो। ए
हिजो रथयात्रा हेर्न त गएको होइन, तर रथ यात्रा चाहिँ बाटोमा भेट्यो।
दिपक दादासँग साइकल थन्काइदिए त तर पुगेर।
कसको?
दिपक यसलाई अगाडि फ्रन्ट सिटमा हाल।
ल ल ल,
यो हाम्रो डन पार्टीलाई,
यो हाम्रो गाउँको डन हो नि त यो भाबी।
मान्छेलाई नि टक्क बडीगार्ड चाहिन्छ कि टक्क त्यहाँ
ल
हुन्छ नि। मैले सोचिरहेको छु, चढ्ने कि नचढ्ने?
छोड्ने छोड्ने।
ल चढ्ने।
तेरा जितिहाल्छु नि।
क्रे चुमी
के
सङङ सिजा
अरे म
ओइ आम्मा, मुखमा दियो त यार।
यालमा चाहिँ नहान न।
ओइ त्यस्तो
बिस्तारो ले, मैले मुखमा पनि छुराइदिइसकेँ त। अनि चिन्ताको हुँदैन त।
ल भाइ, ओइ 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 ओइ।
पारो ग्यालो सरी सुरुमा गलो
केटाहरू त खेल खेलमै हान्न थाल्यो त यार, केटाहरूले त यार। लापा नखेला केटा,
एकछिन नहेला अरे।
लापा त नखेल न केटा हो यार।
लापा होइन हौ, यो रिस फायरिङ हो। ल पुग्छ गर ल।
ल तिमी र म।
ल ल ल ल ल ल,
म सक्छु। ल ल ल, ए
ल तिमीहरू तिनवटा म एक।
म सक्दिनँ।
भन्न है।
सुरत क्रे पुग्छ नम्बर 1 सिजे।
तिनवटा म एक्लै।
अरू त म के भन्नु।
चुम्मी चाहिँ तपाईँको
कहाँ हो तिमीहरूको यो खेलाउनु, उसो खेलाउनु?
गलो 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 पुग्छेमा गलो गर्छ त उ त मिस्टेक हो भने।
बाघा दाइले गेले भन्दैछ गेले।
तिमीहरू तिनजना म एक्लै।
रिस्टार्ट भन्दा पनि अगाडि सङ्ख्या।
र अब हामी चाहिँ जाँदैछौँ, बल्ल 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 भेटाएर लिएर आयो। त्यसले त्यो बिर्को नै हरायो भनेर भन्दै थियो। बिर्को चाहिँ भरे त्यही भित्रै भएको बिर्को पनि देख्दैन मेरो भाइले, के गर्ने यसको कुराहरू सुन्नुपर्छ।
होइन, मुनिबाट बसिरहेको थियो कि।
एकछिन तुक लगाएर आउँछ क्या मलाई, तुक लगाएर आउँछ।
हो, एकछिन त साइको बनाउने खाले थियो नि त, हेर्नु न एकछिन।
अनि अब म चाहिँ अब हामी जान लागेको। रातको समय चाहिँ अलिकति मान्छेहरू चाहिँ नि रक्सी खाएर पनि कुदाउनु भएको हुनसक्छ। त्यही भएर हामीले चाहिँ एकदमै बिस्तारै हेरेर कुदाउनु पर्ने हुन्छ। र बत्ती चाहिँ बवाल देखिरहेछ। पछाडि को को छ केटा हो तिमीहरू यार?
कुशल दाइ र दिसु।
जिसनको वृद्धि पनि छ, निक्ल्यो वृद्धिको भतिजोस् त। दिदीहरूकोमा आइपुग्यौँ। त्यो ढोका लगा। ओ my God, कौन है घरमा? आम्मामा, अब हामी चिया खा। ओ my God, के हो यहाँ? आमामामामा, के छ सोल्टी यार? Welcome to the vlog है।
यो हातमा भन्दैछ नयाँ लुगा लाएर आउँथ्यो नि त नि।
दसैँ हो र सोल्टी यार।
यतिखेर कि यतिखेर बिल्ला हुन्छ र।
हाम्रो सोल्टीको चाहिँ के सोफा हाउस अरे सोल्टी?
न A1 sofa house.
A1 sofa house. आम्मा।
अनि यो नत्र कोट सुट लाएर आउँथ्यो भनेर क्या।
होइन ठिक छ, यो हाम्रो यस्तै भ्लग हो कि, यो खासै अब कोटसोट लगाइराख्नु जरुरी छैन।
ठिकै छ।
खोइ भाइ झोला खोइ दिपा दिदी? ल अनि कस्तो त नि? सर्भिस अच्छा नहीं लगे भाई, हम खुद आके पानी खाना पड़ रहा है। दिदीहरूकोमा आएर कहाँ जानुभएको थियो?
यहाँ अगाडि घरको के हो यो? धन्नै गाँठ पारे अन्डा हो।
अघि पनि मैले अन्डा रहेछ।
पहिलो भाइले दिएँ क्या फेरि? हँ? खोइ पकाउनु यहाँ।
हामी चाहिँ अब ओ my God, खै हेरौँ, खै हेरौँ न, कति राम्रो भएर बसेको। कहाँ गएर आएको? खै मामालाई खै माया गरेको मामालाई? छिटो छिटो आमा, मामालाई। आमा किन
अनि मामा भने बुद्धि आएको धेरै किन लुकेको त?
छिटो? खै अर्को गाला म गर्छु।
हो, यही खोज्यो क्या सोल्टी, यहाँ आउनु न।
खै गालामा गालामा ले लुगा लाउनु लुगा लाउनु गयो किन्नु होला क्या होइन सोल्टी?
हो कुन हो यो?
कस्तो थिएछ यो त खतरा हो नि सोल्टी
ए हो, यही खोजे यार, ल कसम।
है,
यो त दुईतिर ओ ल, यही खोजे।
डेन्जर हो नि
यो माथि उयो गर्दा नि स्टिकहरू पनि देखिँदैन होइन?
यो। होइन त्यो त त्यो 360 हो।
ए त्यो चाहिँ खोजा हो क्या?
किन त्यो चाहिँ किन खोज्नु भएको?
होइन मलाई चाहियो
खोइ त ल्याउ त,
त्यो माथि उयो गर्दाखेरि पनि उयोहरू स्टिकहरू
किन रोक्नु?
अझै
म त जानै दिन्न भनेर रोकेर मामालाई। मामा यहीँ बसाउने आज?
कस्तो राम्रो कम्ता राम्रो यिनीहरूलाई त।
मामाको माया लाग्छ हो? मामाको माया लाग्छ? कति लाग्छ देखाउनु नि त, कति लाग्छ?
लाग्दैन।
ल जारा मामा, अब म गएँ, अब यही बेला म निस्किहालेँ।
तर यो बबाल रहेछ त सोल्टी, यो अलिक महँगो भयो क्या।
मोबाइल छ नि। ए अब
केटाहरूलाई के अरे 70,500को बाइक किने।
भनेको
मामा यही बस्नु हो?
भनेदेखि भरे उल्लु बनायो भने रोएर सानो भनेर उता अगाडि घरमा मामा आउनुपर्छ भने जिउ आएको।
किन उल्लु बनाएको? ए हजुर,
गाडी गयो।
ए ल भोलि आउँछ है। ल बाई, लभ you. लडिन्छ हौ।
यो
ए ल ल, ठोकिन्छ ठोकिन्छ, हात चेप्छ हात चेप्छ हात चेप्छ।
सोल्टी, यो चाहिँ डाइरेक्ट मोबाइलमा हालेर एडिट गर्नु सक्छ।
हजुर, अँ मोबाइलमा हालेर एडिट गर्न सकिन्छ। ल ल, अब हामी त्यहाँनिर फर्किएको। जोस् रमाइलो भयो। भान्जीले जान दिन्नन् जान दिन्नन् भन्दै थिइन्, अब घरमा कोही पनि छैन, बस्न त हुन्थ्यो, अब घरमा कोही नभइसके पछाडि त अब बस्ने कुरो पनि भएन। जोस् रमाइलो भयो आजको दिन पनि, यस्तै यस्तै रमाइलो हुँदै हुँदै बित्यो। यस्तै छ। पछाडिका प्यासेन्जरहरू चाहिँ मजाले आएनन् क्या हो?
मस्त मस्त।
प्यासेन्जरहरूलाई कस्तो भइरहेछ?
राम्रै।
एडभेन्चर।
कस्तो एडभेन्चर भनेको चाहिँ के हो?
खतरा, अलिकति घुम्न गएको, अब एडभेन्चर गर्नु पऱ्यो भन्ने तरिका।
अनि अब हामी चाहिँ अब घर जान्छौँ। त्यस पछाडि अब आजको भ्लग चाहिँ मैले बाटोमै एन्ड गरिदिन्छु जस्तो फिल भइरहेछ। जोस् भ्लग आजको लागि चाहिँ यति नै, भ्लग यहीँ एन्ड गर्न चाहन्छु। रोडमै बाटोमै अब हामी जाँदैछौँ अनि इन्टेरियर यस्तो देखिरहेछ। अब आजको भ्लग जे होस् रमाइलो भयो। अब यताउता धरान सरान गयो, यता दिदीकोमा पनि आयो, सबै कुराहरू आज एकैचोटि नै जस्तो भयो। यो बाइक किन रन्केर आएको? जोस् आजको लागि यति नै। Thanks for watching, bye bye.